यो कहिले कहिले सडकमा बडो आतङ्कित तरिकाले त्यो साइरनहरू बजाउँदै, विशेष गरी मन्त्रीहरू, प्रधानमन्त्रीको गाडीहरू अथवा राष्ट्रपतिको सवारी भन्दा बाटै फ्रिज हुन्छ, त्यो बेलामा चाहिँ तपाईँहरूलाई कहाँ पुर्याइन्छ, कसरी व्यवस्थापन गरिन्छ?
ओहो हजुर, उफ, रामवरण यादवजी उहाँ शपथ खाने दिन रोएको छु म।
रुनु भयो, के भयो?
हजुर, यताबाट यता, यताबाट यता, एकदम नै आत्यो मान्छे। मेरो पेसेन्जरहरू नझरिदिने क्या, हामीलाई जसरी हुन्छ लग, जसरी हुन्छ लग, पुग्नै पर्ने।
उसलाई त्यो ठाउँमा पुग्नै पर्नेछ, तपाईँले ट्राफिकले त्यहाँबाट हिँड्न दिँदैन, कहिले यताबाट घुमाउँछ कहिले।
उहाँहरूले लग भन्न नि स्वाभाविक हो, किनकि त्यो रुट भनेको मैले अहिले गाडी चलाउने रुट भनेको न्युरो हस्पिटल, गङ्गालाल हस्पिटल हुन्छ नि टिचिङ, अब हरेक हस्पिटल त्यही लाइनमा कसैको मुटु चिरेको हुन्छ, कसैको टाउको चिरेको हुन्छ, कसैको बच्चा चाहिँ होइन त्यहाँ चाहिँ एकदम नै सिरियस हुनुहुन्छ।
ओहो, बिरामी बोकेर तपाईँ गइरहनु भएको छ।
तर उहाँहरूलाई चाहिँ मैले टाइममा जुन उहाँहरू जानु ठाउँमा त्योसम्म चाहिँ मैले लान सक्दिनँ कि त्यतिखेर म यति दुःख लाग्छ बिचरा उहाँहरू ट्याक्सी समात्नुहुन्छ, ट्याक्सी चढ्ने पैसा पो छ कि छैन होला उहाँलाई भन्ने मलाई त्यो फिल हुन्छ
अच्छा, यो पीडा चाहिँ अक्सर तपाईँले रामवरण यादव, यो सङ्घीय गणतान्त्रिक नेपालका प्रथम राष्ट्रपतिको शपथ ग्रहणको बेलामा तपाईँले यो सुनाउनु भएको कथा, तपाईँले टाउकोमा हात लानु, त्यस्ता अरू घटनाहरू पनि आजभोलि पनि दोहोरिरहेछन्।
गर्नेको। हजुर, अहिले हेर्नु, अहिले चाहिँ कस्तो हो भने यो के म कुरै बुझिरहेको छैन, किनकि त्यही सवारी कुनै बेला 20 मिनटमा पार गर्छ भने त्यही सवारीलाई चाहिँ 3 घन्टा पनि हामीलाई एकदम के 3 घन्टा चाहिँ एक ठाउँतिर लगेर थुपारिदिएको अवस्था नि छ क्या।
एउटा कुनामा तपाईँलाई 3 घन्टासम्म ट्राफिकले कसैको सवारीको नाममा थन्काइदिन्छ,
थन्काइदिन्छ। त्यो के हो त त्यो? जनतालाई यति साह्रो आखिर 20 मिनटमा पनि त हुने रहेछ नि, त्यो पनि अनुभव गरेँ मैले। कुनै सवारीमा 20 मिनटमा चाहिँ भएको थियो भने अहिले कुनै सवारीमा चाहिँ 3 घन्टासम्म चाहिँ एउटा कुनामा लगेर चाहिँ टाउकोमा हात राख्दै बस्नुपर्ने अवस्था छ। न टोयलेट छ यहाँ,
अनि त्यो दिनको कमाई
छैन।
हात लाग्यो शून्य।
हजुर,
अनि तपाईँलाई सवारी हुँदैछ भनेर अगाडि पछाडि पनि कसैले भन्छन् कि सवारी हुनुभन्दा 1-1.5 घन्टा अगाडि बाटोमा थन्काइदिने मात्रै हो, सूचना दिन्छन् कसैले?
म चाहिँ कसैले दिनुहुन्न, म चाहिँ न्युज हेर्छु बेसी।
तपाईँले व्यक्तिगत तहमा न्युज हेरेर अनुमान गर्ने एउटा भयो, नभए सिस्टमले, ट्राफिकले अथवा कसैले सूचना कुनै रेडियोमा आदि इत्यादि केही छैन।
हजुर हजुर, त्यस्तो केही छैन, 81 हुन्छ। तर म चाहिँ अलिकति न्युज बढी हेर्ने भएर साथीहरूले पनि भन्छु म, आज है सवारी हुँदैछ नि यति बजीदेखि यति बजीसम्म फलाना ठाउँमा भनेपछि साथीहरूले त्यसो भए ल अलि छिटो गर्नुपर्छ, अब कसरी हुन्छ मिलाएर गर्नुपर्छ भन्ने टाइपको कुरा गर्नुहुन्छ उहाँहरूले। त्यही नै हो, सवारी चाहिँ लास्टै नै दुखित बनाएको छ त्यो रुटमा चाहिँ, विशेष राष्ट्रपतिकै रुट हो नि त
अरू अप्ठ्यारा, सडकका अरू अप्ठ्याराहरू के के छन्? तपाईँले महिला चालक भनेर विभेद गरेको कुनै घटना छ, सम्झिनुहुन्छ?
त्यो पनि छ।
भन्नुहोस्।
उहाँ चाहिँ भनौँ कि नभनौँ, उहाँको सरकारी कार्यालयबाट उहाँ गेटबाटै हात दिनुभयो उहाँले, मन्त्रालय त नभनौँ, जे हो सरकारी दिनुभयो भन्नुभयो।
मन्त्रालय अगाडितिरबाटै एउटा सरकारी कार्यालय अगाडिबाट हात दिनुभयो, रोक रोक भन्नुभयो,
मैले पनि थाहा पाएँ र मेरो पछाडिको पेसेन्जरले पनि एकजना आउँदै हुनुहुन्छ रोक्नुहोस् बहिनी भन्नुभयो। ठिक छ, मैले रोकेँ। नजिक आएर हेर्नु, ए लेडिज पो रहेछ भन्नुभयो। उहाँ पनि लेडिजै हुनुहुन्थ्यो।
अनि तपाईँको टेम्पो चढ्नु भएन भनेको
भएन, ठिक छ भने हिँडेँ। उहाँको दिमागले जतिसम्म सोच्न सक्नुभयो त्यही नै हो भने हिँडेँ म।
के गुनासो गर्नु होइन? भनेको तपाईँलाई देखेर एउटा कुनै महिलाले तपाईँलाई देखेर यो महिला चालक रहेछ भनेर तपाईँलाई विश्वास गर्नु भएन र टेम्पो चढ्नु भएन।
हजुर, सायद डराउनु भयो होला उहाँ, कता लगेर ठोक्काइदिन्छ कि, त्यही भएर नचढौँ भन्ने भयो होला।
अहिलेसम्म ठोकाउनु भएको छैन?
छैन, त्यस्तो रेकर्ड छैन, छैन।
अहिलेसम्म ठोकाउनु भएको छ।
ट्राफिक उसमै हजुरहरूले खोज्नुभयो हुन्छ। सफर टेम्पोको हकमा सायद 0 नै होला एक्सिडेन्ट,
वाओ, आजसम्म तपाईँले यो 17 वर्ष तपाईँले चलाउँदाखेरि कुनै दिन टेम्पो ठोकाउनु भएन।
ठोकाएको छैन।
ट्राफिकको कारवाहीमा पर्नु भएको छ?
ट्राफिक कारवाहीमा चाहिँ परेको छु।
कस्तो खालको कारवाहीहरू?
कस्तो हो भने त्यो रोक्न निषेधको बोर्ड पनि थिएन, रेगुलर मान्छे त्यहाँ मैले जहिले झारिरहेको ठाउँ, त्यो दिन चाहिँ ट्राफिक उभिरहनु भएको थियो।
ए ए
मलाई थाहा भएन कि उहाँले चिट मलाई काट्नुहुन्छ भनेर। एउटा मान्छे झारिहालेँ, उहाँले नि खोज्नुभयो दिएँ।
ए